कमिटी बनेर 5 जना भेटेर गीता बरालज्यूले भनिसक्नु भएको छ, एकदम उहाँको हातमा हत्कडी लगाएको छैन, उहाँलाई दोषी ठहर गरिएको छैन। यो खुसीको कुरा हो, किनभने उहाँले भन्नुभएको छ म निर्दोष छु, यदि म दोषी भएको भए म सजाय भोग्न तयार छु भनिसक्नु भएको छ। उहाँ निर्दोष हुनुहुन्छ, उहाँलाई एकदम आत्मसन्तुष्टि भएर एकदम घरमै बसिरहेको जस्तो गरेर बस्नु भएको छ।
रमेश प्रसाईं दाजु हामी माझ आइपुगिसक्नु भएको छ। हामी उहाँलाई सहज अवस्था पुर्याउँदैछौँ। सबैले ताली, अझै भ्रष्ट सरकारको मुटु हल्लिने गरी बजाउनुहोस्। र त्यसै गरी अब म कति पनि ढिलो नगरी यो माइक्रोफोन श्रद्धेय दाजु रमेश प्रसाईंज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
रबि लामिछाने जिन्दाबाद, रबि लामिछाने जिन्दाबाद। म सबैभन्दा पहिला एउटा कुरा क्लियर गराउन चाहन्छु कि म कुनै पनि सङ्घ संस्था अथवा कुनै पनि राजनीतिक सामाजिक अभियानसँग संलग्न छैन। ज्ञानिमा भएको अभियान लगायत कुनै पनि अभियानसँग मेरो कुनै पनि किसिमको सम्बन्ध छैन। मेरो वफादारी र मेरो इमान्दारी भनेको केवल आदरणीय दाई राष्ट्रभक्त सञ्चारकर्मी रबि लामिछानेप्रति हो। र म भर्खरै रबि लामिछाने दाईलाई भेटेर फर्केको छु। तपाईहरूलाई उहाँहरूको सन्देश सुनाउन चाहन्छु। आदरणीय दाई रबि लामिछानेले तपाईहरू सबैलाई धन्यवाद भन्नुभएको छ, तपाईहरू सबैलाई सम्झना पठाउनु भएको छ। उहाँले मलाई भन्नुभयो, मेरो भाइ त्यहाँ मासमा गएर मेरो तर्फबाट भन्नु कि आन्दोलनको बेला केही अराजक अपराधीहरू भिडमा मिसिन सक्छन्, तिनीहरूले आन्दोलनलाई बदनाम गराउन सक्छन्, राष्ट्रभक्त प्रहरीमाथि ढुङ्गामुढा बर्साउलान्, आन्दोलनलाई बदनाम गराउलान्। म चाहन्छु कि मेरो पक्षमा, न्यायको पक्षमा भइरहेको यो आन्दोलनमा एकजनालाई पनि घाउ चोट नलागोस्। नत्र यदि एकजनालाई पनि घाउ चोट लागेर घाइते भएछन् भने, एकजनाको पनि अमूल्य जीवन गएछ भने मेरो भाइ मलाई हिरासतमा बसेको भन्दा बढी पीडा हुनेछ भन्नुभयो रवि दाईले। उहाँले भन्नुभयो, रमेश भाइ मलाई यो हिरासतमा बस्नुको पीडा छैन, मलाई एउटै मात्र तनाव छ, यतिका दिनसम्म मलाई हिरासतमा राखिरहँदा सिधा कुरामा पेन्डिङ रहेका कति केसहरू रोकिसके, यतिका दिनसम्म मलाई जेलमा राखिरहँदा कतिले कतिलाई ठगिसके, कतिको पैसा खाइसके, एउटा व्यक्ति मात्र जेलमा परेको छैन मेरो भाइ, जनताको एउटा आशा सिधा कुरा जनतासँग जेल परेको छ। त्यसकारण यस्तो राष्ट्रभक्त आफ्नो भन्दा बढी जनताको सपनाको चिन्ता गर्ने रबि लामिछानेको समर्थन गर्दा हामीलाई अन्धभक्त देख्छन् केही अलक्षिणाहरू। के हामीलाई यहाँ आउनका लागि मोटरसाइकलमा कसैले पेट्रोलको खोला बगाइदिएको हो र? के हामीलाई कसैले टिकटको खर्च हालिदिएर पैसा लगाएर यहाँ बोलाएको हो र? म आफ्नो खर्चमा आफ्नो विवेकले स्वतस्फूर्त रूपमा आएको छु र मलाई विश्वास छ तपाईँ पनि यहाँ आफ्नै विवेकले आउनु भएको छ। अनि अर्को एउटा कुरा पनि रवि दाईले भन्नुभएको छ, भाइ मासलाई भनिदिनु कि यो अवसरको कसैले पनि नाम कमाउने प्लेटफर्म बनाएर राजनीतिलाई सुपरहिट गराएर फाइदा लिन नपाउन्। कुनै राजनीतिक पार्टीको झन्डा नहोस्, नेपालको मात्र झन्डा होस्। त्यसकारण हामी आज राष्ट्रभक्त रबि लामिछानेको समर्थन गर्न आइपुगेका छौँ। मलाई पूर्ण विश्वास छ कि राष्ट्रभक्त प्रहरीलाई पनि रबि लामिछानेलाई गिरफ्तार गरिरहँदा रातभरि निन्द्रा लागेको छैन, उनीहरूलाई पनि पश्चाताप छ। स्वयं रबि लामिछानेलाई फसाउनेहरूलाई पनि थाहा छ कि रबि लामिछाने 100% निर्दोष छ। नत्र प्रहरीले घटनास्थल सिल गरेर सुरक्षित गरेको शालिग्रामको भिडियो त्यही मिडियाको हातमा किन पर्यो जसले रवि दाईको बारेमा सधैँ गलत लेखिरहन्थ्यो? कसरी लिक भयो त्यो भिडियो? कसले सार्वजनिक गर्यो? अर्को कुरा, शालिग्रामको हत्या हो कि आत्महत्या अहिलेसम्म पोस्टमार्टमबाट सिद्ध भएको छैन। म त देख्दिनँ, तपाईँ त देख्नुहुन्छ होला, उसको शरीरमा निलडामहरू पनि देखिन्छ रे। भिडियो बनाउँदाखेरि छेउमा अर्को मान्छेको छाया पनि देखिन्छ रे। अनि हत्या हो कि आत्महत्या भन्ने कुरा नै प्रमाणित नभई आत्महत्याका लागि उक्सायो भनेर गिरफ्तार गर्न मिल्छ? 5-5 दिन म्याद थप्न मिल्छ?
पनि बेलुका आफ्ना छोराछोरीसँग आँखा जुदाउन पक्कै सक्नु भएन होला। उहाँलाई पनि थाहा छ कि रबि लामिछाने निर्दोष छ। अनि म आह्वान गर्न चाहन्छु यहाँहरूलाई, देशैभरिबाट एउटा सकारात्मक दबावको सृजना गरौँ। अराजक भएर होइन, असभ्य अभद्र भएर होइन, तपाईँहरू सचेत हुनुहोला। पहिलेदेखिको रिसरिसादमा पड्केका अपराधीहरूले आन्दोलनलाई बदनाम गराउन सक्छन्। त्यस्तो हुन नदिउँ। हामी सभ्य तरिकाले यी सबै प्रश्नहरू राखौँ। म तपाईँहरूलाई यही आह्वान गर्न चाहन्छु। र अर्को कुरा, रविको बारेमा हिजो हामी रविको लागि यस्तो गर्छौँ र त्यस्तो गर्छौँ भनेर कुर्लिनेहरू आज कहाँ छन्? तपाईँहरू यहाँ आइपुग्नु भएको छ। ती सेलिब्रेटीहरू आज कहाँ छन् जो रविको समर्थनमा हिजो ओर्लिन्थे? कहाँ छन् तिनीहरू? रवि जब दुःख परेको बेलामा हिजो रविलाई दाईको दर्शन पाउँदा पनि आफूलाई धन्य सम्झिनेहरू आज दुःख परेको बेलामा घरमा विश्राम गरेर बसेका छन्। तपाईँहरू आउनु भएको छ, आफूमा गौरव गर्नुहोला। तपाईँहरू वास्तविक युवा हुनुहुन्छ, किनकि हामी स्वतःस्फूर्त रूपमा देशका निम्ति र राष्ट्रभक्त रबि लामिछानेका निम्ति आएका छौँ। र सवाल ती घरमा आराम गरेर बस्नेहरूको मलाई अशक्त भन्छन्, वास्तविक अशक्त तिनीहरू हुन्, व्हिलचेयर पठाइदिएहरू। यति बेला सभ्य र भद्र तरिकाले प्रश्न गरिरहौँ, त्यो दिनसम्म प्रश्न गरौँ जबसम्म हामीलाई निष्पक्ष न्याय मिल्दैन। मलाई कतिजनाले भने तँ त्यहाँ नजा, तँ पनि सिद्धिएलास्, स्वार्थीहरूसँग सोमरस पान गरेर 5 स्टार होटलमा दिन बिताउनुभन्दा एउटा राष्ट्रभक्तको लागि सिद्धिनुमा गौरव गर्छु। देशभन्दा ठुलो केही पनि होइन। र देशको निम्ति आजको मितिमा यदि सबभन्दा बढी राष्ट्रभक्त यो देशमा कोही छ भने कि त प्रहरीका तल्लो दर्जाका जवानहरू कि त रबि लामिछाने नै हो। कारणले हामीले हाम्रो आन्दोलनलाई सभ्य र भद्र तरिकाले सञ्चालन गरौँ, न्यायको माग गरौँ सभ्यतापूर्वक। म यही कामना गर्न चाहन्छु। रबि लामिछाने जिन्दाबाद, रवि